But exactly. Oh, maybe that's
काठमाडौँमा जन्मिएका अविरल घिमिरेले कहिले पनि प्रोफेसनल फाइटर बन्ने सपना देखेका थिएनन्। तर उसको बुबा देव कुमार घिमिरे नेपालका राष्ट्रिय क्योकुसिन कराटेका खेलाडी थिए। जब अविरल 10 वर्षको मात्र थियो, उसको बुबा देव कुमार घिमिरे जापान गए। जापानमा उनले कामसँगै क्योकुसिन र किकबक्सिङको ट्रेनिङ पनि गर्थे। जब अविरल 16 वर्षको थिए, उनी जनवरी 2016मा आफ्नो बहिनीसँग जापान गए। त्यो बेला अविरलको कुनै साथीहरू थिएन जापानमा। एक दिन उसको बुबाले घरमै बोर भएर बस्नु सट्टा बरु किक बक्सिङ जोइन गर, हेल्थ पनि राम्रो हुन्छ अनि टाइम पास पनि हुन्छ भन्ने सल्लाह दिए। यो सल्लाह प्रोफेसनल फाइटर बन भन्ने थिएन, तर मात्र एक हप्ता किक बक्सिङ ट्रेनिङपछि उनले जापानीहरू स्पार गरेको देखेर उसलाई पनि स्पारिङ गर्न मन लाग्यो। उसको बुबाले सुरुमा स्पार नगर भने, तर अविरलले जापानीहरूसँग स्पार गर्छु भने। त्यो स्पारिङपछि उसको डेस्टिनी नै चेन्ज भयो। सुरु सुरुमा उसको बुबाले अझै पनि भन्थे, किक बक्सिङ होइन, पढाइतिर ध्यान देऊ। तर अविरलले पढाइभन्दा आफ्नो बुबाको फुट स्टेप फलो गर्नेतिर इन्ट्रेस्ट देखाए। एक वर्षभन्दा बढी हार्ड ट्रेनिङ गरेपछि उनले 18 वर्षको सानो उमेरमै पहिलो प्रोफेसनल फाइट खेले। उसको बुबाले प्रोफेसनल फाइटको डेब्युमा हिमालयन चितुवाको फाइटिङ नाम दिए। अविरल घिमिरेले धेरै एमेचर र प्रोफेसनल फाइटरहरू खेलेका छन्, तर आज यो भिडियोमा हामी उसको सबैभन्दा महत्त्वपूर्ण फाइटरको बारेमा कुरा गर्नेछौँ। 2020 जनवरी 19मा उनले इचियो मोरिमितो विरुद्ध हिट किक बक्सिङ 70 केजी बाउटमा आफ्नो पहिलो मेजर टाइटल जिते। त्यही वर्ष उनी 11 क्लासमा पढ्दै थिए। क्लासमा हुँदाहुँदै उनको फोन बज्न थाल्यो। फोनमा उसको ट्रेनरले K1 Grand Prix title match खेल्छौ भनेर सोधे, तर तिम्रो अपोनेन्ट चाहिँ फेरि मिनोरी किमुरा हो है भनेर उनलाई भने। मिनोरी किमुरा जापानी र इटालियन मूलका ब्राजिलियन किक बक्सर थिए, जो एकदमै स्किल फाइटर थिए। कसैले पनि उसँग फाइट खेल्न चाहँदैन थिए। सबैजना उसँग फाइट खेल्न डराउँथे, किनभने मिनोरी किमुराले योभन्दा अगाडि 9वटा फाइट सबै नकआउटबाट जितेका थिए। 9 फाइट नकआउट स्ट्राइक भनेको जोक होइन। प्लस किमुरा त्यो बेलाको वर्ल्ड च्याम्पियन थियो। K1 Grand Prix भनेको वर्ल्ड किक बक्सिङको सबैभन्दा हाइएस्ट प्लेटफर्म हो। जब K1 grand प्रीको कुरा आउँछ, अझै पनि एन्डी हुक, मिर्को क्रोकप, फ्रान्सिस्को फिलियो, ब्याडर हरी र मार्क हन्ट जस्ता एक्सिलेन्ट फाइटरहरूको कुरा आउँछ। अविरल घिमिरेले हो म फाइट खेल्छु किमुरासँग भनेर तुरुन्तै जवाफ दिए, किनभने अविरलले यसलाई ठुलो अवसरको रूपमा देखे। जब अविरल घिमिरे मिनोरी किमुरासँग लड्दै थिए, किमुराको रेकर्ड 50वटा फाइटमा 36वटा विन थियो। त्यसमध्ये 29वटा फाइट नकआउट गरेर जितेका थिए र जम्मा 11वटा लस थियो। किमुरा 27 वर्षको एकदमै एक्सपिरियन्स र highly decorated skill veteran fighter थियो, तर अविरल जम्मा 19 वर्षको थिए त्यति बेला। प्रोफेसनल रेकर्ड 9 विन र 1 लस थियो। अविरल फाइटिङ बिजनेसमा किमुराभन्दा एकदमै नयाँ थियो, तर यसले अविरललाई रोकेन। फाइट अगाडि बढ्यो। यो उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण फाइटमध्ये एक थियो। किमुरा धेरै अग्रेसिभ थिए, तर पहिलो मिनटमै अविरलले बिग राइट ह्यान्ड हानेर किमुरालाई रिङमा ढाले। किमुराले विश्वासै गर्न सकेनन् कि के भयो। रेफ्रीले काउन्टडाउन सुरु गर्यो, तर किमुरा छिटै उठे र फाइट कन्टिन्यू भयो। अविरल अझै अग्रेसिभ भयो। उसले किमुरालाई क्लोज डिस्टेन्सबाट अट्याक गरे, तर किमुरा क्लोज डिस्टेन्समा धेरै राम्रो थियो। अविरलले धेरै नजिक गएर गल्ती गरे। किमुराले हेभी राइट ह्यान्ड र लेफ्ट हुक हाने, जसले अविरललाई नकडाउन गर्यो। तर अविरल छिट्टै उठ्यो। रेफ्रीले काउन्टडाउन सुरु गर्यो। अविरलको धेरै रगत बहिरहेको थियो, किनभने किमुराको राइट ह्यान्डले अविरलको बायाँ आँखीभौँ काटिएको थियो। तर अविरलले यसलाई खासै सिरियसली लिएनन्। अझै अग्रेसिभ भएर किमुरालाई क्लोज डिस्टेन्सबाट अट्याक गर्न थाले। अविरलले आफ्नो रिच एडभान्टेजलाई युज नै गरेनन् र नजिक जान थाले। किमुराले अविरलमाथि धेरै हेडसटहरू ल्यान्ड गरिरहेको थियो।
तैपनि अविरलले अट्याकिङ मोडलाई कन्टिन्यू गरे। अविरल फेरि नकडाउन भयो, तर उनी फेरि छिटै उठे। यदि किमुराको अगाडि अरू फाइटर भएको भए नकआउट भइसक्थ्यो होला या गिभअप गरिसक्थ्यो होला, तर अविरल वाज बिल्ड डिफरेन्ट। उसले किमुराको धेरै हेभी पन्चहरू सहे, तर फाइट कन्टिन्यू राखे। अविरल धेरै पछि किमुरासँग फर्स्ट राउन्ड टिक्ने फाइटर भएका थिए। योभन्दा अगाडि 9वटा फाइटमा किमुरासँग कोही पनि फर्स्ट राउन्ड टिक्नै सकेका थिएनन्। त्यसपछि दोस्रो राउन्ड सुरु भयो। दोस्रो राउन्डमा पनि अविरलले टाउकोमा धेरै पन्च खायो, तर nothing was gonna stop Aviral. अविरलको नाम मात्र होइन, मुटु पनि चितुवाको जस्तै थियो। He was losing the round, but he was winning the mental game. रेफ्रीले अविरलको घाउ जाँच्न फाइट रोके। दर्शकहरू उसको करेज र एनर्जी देखेर धेरै एक्साइटेड भए। फाइट फेरि कन्टिन्यू भयो। अविरलले फेरि हेभी पन्चहरू खाए। रेफ्रीले अविरलको घाउ चेक गर्न फेरि फाइट रोके। उसको अनुहार रगतामै थियो। क्विक डक्टर चेकपछि फाइट कन्टिन्यू भयो। किमुराले जति हेभी पन्च हाने पनि अविरललाई नकआउट गर्नै सकेनन्। रेफ्रीले फेरि उनको आँखाको घाउ जाँच्न फाइट रोके। कसैले विश्वासै गर्न सकेनन् कि कसरी अविरल त्यति धेरै पन्च खाएर पनि अझै उभिरहेको छ भनेर। किमुराले पनि विश्वासै गर्न सकेन कि कसरी यो केटा नकआउट नै हुँदैन। किमुरालाई थाहा नै थिएन कि कसरी अविरललाई नकआउट गर्ने भनेर। तर अनफर्चुनेटली डक्टरले रगत धेरै बग्दैछ, फाइट रोक्नुपर्छ भने। किमुराले डक्टरले फाइट रोकेको आधारमा फाइट जिते। अविरल एकदमै निराश भए। उसले फाइट हारे पनि हजारौँ मान्छेको मन जिते। यो किमुराको लाइफकै टफेस्ट फाइटर थियो। अविरलले सबैलाई देखायो उसको चिन आइरनले बनेको थियो र उसको नाम मात्र होइन, मुटु पनि हिमालयन चितुवाको थियो। यो फाइटपछि धेरै मान्छेले अविरलको टफनेसको बारेमा कुरा गर्न थाले। एउटा हाई स्कुलको केटा अचानक जापानमा पपुलर हुन थाल्यो। अक्टोबर 26, 2004मा नागोया जापानमा अविरल घिमिरेले इस्का, जुन International Sports Karate Association K1 अन्तर्राष्ट्रिय सुपर वेल्टरवेट टाइटल जिते। यो नेपालको हिस्ट्रीमै कुनै पनि नेपालीको बिगेस्ट एचिभमेन्ट थियो इन्डिभिजुअल स्पोर्ट्समा। February 9, K1 World Max 2009 25 championship fight, Aviral Ghimire versus Yasuhito Shirasu. ISKA world title जितेको जम्मा 4 महिनापछि टोकियोमा अविरलले यासुहितो सिरासुलाई च्यालेन्ज गरे। सिरासु, जसको 36 फाइटमा 24 विन, 8 नकआउट रेकर्ड भएको एक एक्सपिरियन्स जापानिज किकबक्सर थिए। उनले वर्ल्ड सुपर वेल्टरवेट च्याम्पियन र Japan kickboxing federation welter champion जस्ता टाइटलहरू जितेका थिए। पावर पन्च र लो किकका लागि परिचित सिरासुले गम्भीर चुनौती प्रस्तुत गरे, तर अविरल अहिले एक्सपिरियन्स र हाई आइक्यू भएको फाइटर भइसकेका थिए। अविरलले डिस्टेन्स मेन्टेन गर्दै सिरासुलाई पिस बाई पिस ब्रेकडाउन गर्न थाले। अविरलले धेरै स्ट्रेट ज्याब र लो किकहरू र प्रिसाइज पन्चहरू प्रहार गरे। दोस्रो राउन्डमा सिरासु अझ आक्रामक भए। तर यसले काम गरेन। सिरासु मानसिक रूपमा हार्दै थिए। अविरलले यसको फाइदा लिए।
तेस्रो राउन्डमा सिरासु असहाय देखिन्थे। अविरलको निरन्तर आक्रमणबाट धेरै क्षति पाइसकेका थिए। सिरासुको कर्नरले फाइट रोक्ने निर्णय गरे, जसले गर्दा तेस्रो राउन्डमा टिकेओमा जित भयो। यस जितले अविरललाई K1 World Max 2025 च्याम्पियनको टाइटल दिलायो। 18th May 2025, Krush 175, Aviral Ghimire versus Jinku Oda. टोकियोको K1 Max जितेको जम्मा 3 महिनाभन्दा कम समयमा ओसाकामा अविरलले जिन्कु ओडासँग भिडन्त गरे। जिन्कु ओडा जापानी किकबक्सिङको राइजिङ स्टार थिए। ओडा आफ्नो मस्कुलर बडी र पावरफुल स्ट्राइकको लागि परिचित थिए, जसले गर्दा उनलाई मसल ट्याङ्कको निकनेम दिएको थियो। उनी फुल कन्ट्याक्ट कराटेको ब्याकग्राउन्डबाट आएका थिए र नोभेम्बर 2021मा प्रोफेसनल फाइटर भएका थिए। 2024सम्ममा उनले क्रस सुपर वेल्टरवेट 70 केजी बाउटको टाइटल जितेका थिए। पहिलो राउन्डको सुरुवातमै दुवैजना कन्फिडेन्ट र आक्रामक देखिए। दुवैले राम्रा किक र पञ्चहरू प्रहार गरे। तर पहिलो राउन्डको अन्त्यमा अविरलले पावरफुल लेफ्ट ज्याब प्रहार गरे, जसले जिन्कु ओडालाई रिङमा ढाल्यो। तर फाइट फेरि सुरु भयो। तर अविरललाई रगतको गन्ध आइसकेको थियो र पहाडी चितुवा जस्तै उनले आफ्नो शिकारसँग खेल्न थाले। अविरलले पञ्च र कम्बो प्रहार गरेर पावरफुल लेफ्ट हुकले उनलाई फेरि रिङमा ढाले। अविरल एकदमै कन्फिडेन्ट देखिन्थे। जिन्कु ओडा फर्स्ट राउन्ड घन्टीले गर्दा बस्यो। फाइट वर्ल्डमा भन्छ नि, सेभ्ड बाई the बेल। दोस्रो राउन्डमा जिन्कु अलिकति अग्रेसिभ भयो र फाइटको नियन्त्रण लिन खोज्यो। तर अविरलको पावरफुल कम्बो र राम्रो फाइट आइक्यूले जिन्कु फेरि रिङमा ढले। यसपटक जिन्कु समयमा उठ्न सकेनन् र अविरलले नकआउटको आधारमा जित हासिल गरे। अविरलका बुबा देव घिमिरेले उनको काँधमा नेपाली झन्डा राखे। यो क्षण केवल अविरलको लागि मात्र होइन, सम्पूर्ण नेपालीको लागि गर्वको क्षण थियो। अविरल धेरै भावुक भयो र उनले आफ्नो बुबालाई अँगालो हालेर रोए। उनी धेरै भावुक भएर राम्रोसँग बोल्न पनि सकेनन्। उनले नेपाली समर्थकहरू आएर उनलाई प्रोत्साहन दिएकोमा धेरै धन्यवाद दिए।
आज नेपालबाट नेपालीहरू सबैजना आइदिनु भएको, धेरै धेरै धन्यवाद। तपाईँहरूले मेसेज आउनु गर्नुभयो भने म अझै नेपालको लागि अझै गर्व गर्दै जान्छु। धेरै धेरै धन्यवाद।
यो जितले अविरलको उपलब्धिहरूमा क्रस सुपर वेल्टरवेट टाइटल पनि थपियो। यो टाइटलसँगै अविरलसँग अहिले 3वटा मेजर वर्ल्ड टाइटल छ। यो अहिलेसम्म नै इन्डिभिजुअल स्पोर्ट्स अथवा कुनै स्पोर्ट्समा नेपालीको लागि सबैभन्दा ठुलो एचिभमेन्ट हो। यो टाइटलहरू जित्नुभन्दा अगाडि अविरलले झन्डै किक बक्सिङबाट सन्यास लिएका थिए, तर उसको बुबा र कोचहरूको इन्करेजमेन्टले गर्दा उनी फेरि किक बक्सिङमा फिर्ता आए अनि यो सबै सफलताहरू हासिल गरे।
यो स्टोरी स्ट्रेट सक्सेस स्टोरी होइन, यो चाहिँ ग्रेट कमब्याक स्टोरी हो। अविरल अहिले 7 सेप्टेम्बर 2025मा हुन गइरहेको K1 World Max 2025 टाइटलको लागि फुकेट थाइल्यान्डको टाइगर मुएठाईमा एकदमै हार्ड ट्रेनिङ गर्दैछन्। टाइगर मुएठाईले वर्ल्डकै बेस्ट फाइट क्याम्प उपलब्ध गराउँछ। तर के कुराले दुःख लाग्छ भने उनी थाइल्यान्डमा आफ्नै खर्चमा ट्रेनिङ गर्दैछन् अनि फाइट क्याम्पहरू सस्तो हुँदैन। फाइट जितेर कमाएको पैसाहरू सबै फाइट क्याम्पमै सकिन्छ। नेपाली र नेपाली गभर्मेन्टहरूको सपोर्ट नै छैन। अविरललाई फेसबुक र इन्स्टाग्राममा फलो गर्नु अनि कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने उसको ड्याड वा उसलाई कन्ट्याक्ट गर्नु। 7 सेप्टेम्बर 2025को लागि अविरललाई धेरै धेरै शुभकामना छ। अनि यो भिडियो हेर्ने सबै भ्युवर्सहरूलाई मेरो आह्वान छ कि उसलाई चाहिँ फलो गर्नु, इन्स्टा फेसबुकमा फलो गर्नु अनि आफ्नो फुल सपोर्ट गर्नु होला। अनि thank you for watching this video. See you next time.